धार्मिक सद्भाव र सामाजिक एकताको पहिचान बोकेको नेपाल पछिल्लो घटनाक्रमले स्तब्ध बनेको छ। तराई मधेसमा देखिएको तनावले केवल एउटा क्षेत्रलाई मात्र होइन, सिंगो देशको मन दुखाएको छ। आफन्त गुमाएका परिवारको पीडा, तनावग्रस्त बस्ती र त्रसित नागरिकका अनुहारले अहिले शान्ति र सद्भावको माग गरिरहेका छन्। विवादले हिंसाको रूप लिएपछि ज्यान गुमाएका नागरिकको सम्झनामा परिवार शोकमा छन् भने समाज चिन्तामा डुबेको छ। तराई मधेसमा दुई समुदायबीच उत्पन्न विवाद बढेपछि भएको झडपका कारण अहिलेसम्म 3 जना युवाले ज्यान गुमाइसकेका छन्। गत आइतबार सुनसरीको देवानगञ्ज 3 का 24 वर्षीय ओमप्रकाश मेहता बिहिबार उपचारका क्रममा कप्तानगञ्जका 21 वर्षीय जयप्रकाश मेहता र बिहिबार दिउँसो सिराहाको गोलबजारमा गणेश यादवको गोली लागेर मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि मधेसका विभिन्न स्थानमा प्रदर्शन भएका छन्। केही ठाउँमा झडप र तनावको अवस्था सिर्जना हुँदा स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा बनाएको छ। तराई मधेसमा देखिएको तनाव र साम्प्रदायिक सद्भाव खलबलिने अवस्थाप्रति चिन्ता व्यक्त गर्दै नागरिक समाजले काठमाडौँमा शान्ति, सद्भाव र सामाजिक एकताको पक्षमा ऐक्यबद्धता र्याली निकालेको छ। र्यालीमा सहभागीहरूले तराई क्षेत्रमा उत्पन्न समस्या संवाद र संयमता मार्फत समाधान गर्न सरकार तथा सम्बन्धित पक्षलाई आग्रह गरेका छन्। उनीहरूले धार्मिक तथा साम्प्रदायिक द्वन्द्व फैलिन नदिन सबै नागरिकले जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्।
धार्मिक हिंसा यो बढ्दै गयो भने यसले मुलुकको र जनताको ठुलो क्षति गर्छ। त्यसकारण हाम्रो आग्रह, अपिल सम्पूर्ण नागरिक संस्थाको तर्फबाट, आम नागरिक समाजको तर्फबाट यो हिंसा बढ्न नदिनका लागि र सरकारको अझै जुन काम र जुन किसिमको एउटा जिम्मेवारी पुगेको छैन भन्ने हामीले महसुस गरेका छौँ।
सरकार, सुरक्षा निकाय, राजनीतिक दल, धार्मिक अगुवा र नागरिक समाजले संयमता अपनाउन तथा अफवाहबाट टाढा रहन आग्रह गरिरहेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले बिहिबार राष्ट्रका नाममा सम्बोधन गर्दै आम नागरिक, राजनीतिक दल, नागरिक समाज, धार्मिक समुदाय, सञ्चार माध्यम र सरकारवाला सबैलाई संयमता अपनाई शान्ति, सद्भाव, भाइचारा र राष्ट्रिय एकता कायम राख्न आह्वान गर्नुभएको छ। प्रधानमन्त्री शाहले तराई तथा मधेस क्षेत्रबाट प्रतिनिधित्व गर्ने सांसदहरूसँग आज छलफल समेत गर्नुभएको छ।
यस दुखद घटनामा परी निधन हुनुभएका हाम्रा नागरिकहरू जयप्रकाश मेहता, ओमप्रकाश मेहता र गणेश यादवप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै शोक सन्तप्त परिवारजनहरूमा नेपाल सरकारका तर्फबाट गहिरो संवेदना व्यक्त गर्दछु। घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कुनै पनि प्रकारको कमी वा ढिलाइ हुन नदिन सम्बन्धित स्वास्थ्य निकायहरूलाई स्पष्ट निर्देशन दिइसकिएको छ। घटना भए लगत्तै सबै सुरक्षा निकायहरूले तत्काल घटनास्थलमा पुगेर परिस्थितिलाई सामान्य बनाउने, थप अप्रिय घटना हुन नदिने र शान्ति सुरक्षा कायम गर्ने प्रयास निरन्तर गरिरहेका छन्। घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कडा कानुनी कारबाही गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरिसकेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सद्भाव सन्देश जारी गर्दै नेपालको बहुजातीय, बहुभाषिक र बहुधार्मिक पहिचान संरक्षण गर्न सबै नेपाली एकताबद्ध भएर अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले भिडियो सन्देश जारी गर्दै सम्पूर्णमा शान्ति र सद्भाव कायम राख्न अपील गर्नुभएको छ।
हाल विशेष गरी पूर्वी तराईका केही स्थानहरूमा धार्मिक सद्भावमा खलल पुग्ने तथा डर र त्रासको वातावरण सिर्जना गर्ने गतिविधिहरू देखिनु दुखद विषय हो। सामाजिक एकतामा खलल पुग्ने गरी सामाजिक सञ्जालमा अफवाह फैलाउने, उत्तेजक अभिव्यक्ति दिने वा कानुनको उल्लङ्घन गर्ने कार्य कसैको पनि हितमा हुँदैन।
साउन 10 गते हिन्दू र मुस्लिम समुदायबीच बोलबमको विवाद भएको थियो। प्रहरीले अवस्था नियन्त्रण गर्न गोली प्रहार गर्दा दुईजनाको निधन भएको थियो। त्यसपछि तराईका विभिन्न जिल्लामा आन्दोलन भट्किएको हो। एकको आइतबार नै मृत्यु भएको, अर्का एकको हिजो बिहिबार बिहान उपचारका क्रममा मृत्यु भएको र बिहिबार दिउँसो सिराहाको गोलबजारमा गणेश यादवको गोली लागेर मृत्यु भएको जनाइएको छ। अहिलेको अवस्थामा सामाजिक सद्भाव कायम राख्दै आपसी सहकार्य र संवादबाट समस्याको समाधान खोज्नु आवश्यक रहेको छ। रेड टेलिभिजनका लागि क्यामेरामा शुभमान सिंह प्रधानका साथ रेसिका मगर, काठमाडौँ।